ओम शान्ति। मिठे प्यारे बाबाको आजको मुरली 2078 साल वैशाख 25 गते शनिबार, तदनुसार 8/5/2021 को आजको बाबाको महावाक्य छ। त वर्तमान समय हामी सबैलाई थाहा छ कि मनुष्य आत्मा दुःख, अशान्ति र वियोगको पीडामा छटपटाइरहेका छन् र यस्तो अवस्थामा पल पल आउने विघ्न र परिस्थितिमा मानवले आफूलाई अत्यन्त कमजोर र एक्लो महसुस गरेको हुन्छ र त्यसको तुलनामा हामीलाई भगवान स्वयं हरेक दिन जो सर्वशक्तिमान हुनुहुन्छ, सबैभन्दा श्रेष्ठ आधार सहारा हुनुहुन्छ, उहाँले हामीलाई पढाउनुहुन्छ। हामी बच्चाहरूलाई अनेक समझ दिनुहुन्छ, धैर्य दिनुहुन्छ र हामी बच्चाहरूलाई यो सेवाको जिम्मेवारी दिनुहुन्छ कि हरेक दुखी र शान्त आत्माहरूलाई शान्तिको किरण, सुखको साकाशको अनुभूति गराउनु छ। त्यसरी नै आज बाबा विशेष चेक गर्नु भन्नुहुन्छ कि आफ्ना कर्मेन्द्रियहरू कतै चञ्चल त छैनन्, कि कर्मेन्द्रियले समयप्रति समय धोका त दिँदैन। र बाबा त्यसको साथसाथै यस्तो महत्त्वपूर्ण विषयलाई पनि जोड्नुहुन्छ कि बाबासँगको सर्वसम्बन्ध र सर्वशक्तिहरूको अनुभव गर्नुको लागि हामीलाई देह अभिमानको त्याग गर्नु छ। यसबाट नै सङ्गम युगमा सर्वश्रेष्ठ भाग्यको अनुभूति गर्न सक्छौँ हामी। हामीले जन्म जन्मान्तर मनुष्यको सम्बन्धमा, स्नेहमा आफ्नो ताज, तख्त र सर्वस्वरूपलाई छोडिदियौँ। त बाबा यति स्नेहले भन्नुहुन्छ कि तिमी बाबाको स्नेहमा देह अभिमानलाई त्याग्न सक्दैनौ। साँच्चै नै बाबाको स्नेहमा, बाबाको प्रेममा, यति धेरै प्राप्तिमा हामी अवश्य पनि देह अभिमानलाई त्याग्न सक्छौँ। त हामी बाबाको महावाक्य सुन्नेछौँ। बाबा भन्नुहुन्छ सारमा, मिठे बच्चे, आफूले आफैसँग सोध, म कर्मेन्द्रिय जित बनेको छु? कुनै पनि कर्मेन्द्रियले मलाई धोका त दिँदैन। बाबा भन्नुहुन्छ कि आफूले आफूलाई चेक गर्नु छ, सोध्नु छ कि म कर्मेन्द्रिय जित कहाँसम्म बनेको छु? कुनै पनि कर्मेन्द्रियले मलाई धोका त दिँदैन। आँखाले, मुखले, कानले कुनै कुरा राम्रो लाग्छ, आँखा त्यसमा त डुब्दैन, तुल्यौँ त्यसमा त मन खिचिँदैन, कुनै कुरा सुन्नमा, कुनै कुरा देख्नमा। त बाबा भन्नुहुन्छ कि हामी देवता बन्नेवाला छौँ, उच्च श्रेष्ठ भाग्य हामीले प्राप्त गर्नेवाला छौँ भने यदि यी विविध कुराहरूमा हाम्रो कर्मेन्द्रियहरू लट्किन थाल्छन् भने साँच्चै नै हामीले देव पद प्राप्त गर्न सक्दैनौँ। त्यसैले बाबा भन्नुहुन्छ कि कुनै पनि कर्मेन्द्रियले धोका नदियोस्। आज बाबा प्रश्न सोध्नुहुन्छ, कर्मातीत बन्नको लागि तिमी बच्चाहरूले आफैसँग कुन चाहिँ प्रतिज्ञा गर्नु छ? कर्मातीत बन्नको लागि हामी बच्चाहरूले आफैसँग कुन चाहिँ प्रतिज्ञा गर्नु छ, आफैसँग प्रमिस गर्नु छ? बाबा उत्तरमा भन्नुहुन्छ, आफैसँग प्रतिज्ञा गर, मेरो कुनै पनि कर्मेन्द्रिय कहिले पनि चलायमान हुन सक्दैन। मैले आफ्ना कर्मेन्द्रियहरूलाई वशमा राख्नु छ। म मालिक हुँ, मालिक बनेर कर्मेन्द्रिय रूपी कर्मचारीहरूलाई वशमा राख्नु छ। बाबाले जति पनि निर्देशन दिनुभएको छ त्यसलाई व्यवहारमा ल्याउनु नै छ। त बाबाबाट हरेक दिन हामीलाई निर्देशन मिलेको हुन्छ, त्यस निर्देशनलाई आफ्नो व्यवहारमा ल्याउनु छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, कर्मातीत बन्नु छ भने कुनै पनि कर्मेन्द्रियबाट विकर्म नगर। त कर्मातीत बन्नु छ भने कुनै पनि कर्मेन्द्रियहरूबाट विकर्म गर्नु छैन। माया धेरै प्रबल छ, माया धेरै शक्तिशाली छ, आँखा धोकेबाज छन्, त्यसैले आफ्नो सम्हाल गर। त्यो आफैसँग प्रतिज्ञा गर्नु छ कि मेरो कर्मेन्द्रिय कदापि पनि चञ्चल हुने छैन। मैले आफ्ना कर्मेन्द्रियहरूलाई वशमा राख्नु छ। बाबाको यादमा धेरै लामो समयको हाम्रो त्यो आदत छ, स्वभाव छ। तर कुनै चिज मनपर्छ, आँखा डुब्छ त्यसमा भने बाबामा डुबाइदिउँ। बाबाको प्राप्ति सत्युगी खजानामा हामीले आफ्नो आँखा, आफ्नो सोचलाई त्यहाँ लगाइदिन्छौँ भने अवश्य पनि दुनियावी व्यक्ति, वस्तु, विनाशी चिजहरूमा हाम्रो ध्यान लाग्ने छैन, हाम्रो कर्मेन्द्रियहरू चञ्चल हुने छैनन्। त्यसैले बाबा भन्नुहुन्छ, कर्मातीत बन्नु छ भने कुनै पनि कर्मेन्द्रियबाट हामीले विकर्म गर्नु हुँदैन। माया पनि धेरै शक्तिशाली छ। यदि मायाको पथमा जान्छौँ भने फेरि धेरै विकर्म हुन सक्छन्। त्यसैले बाबाले भन्नुहुन्छ कि आँखाले धेरै धोका दिन्छ, त आँखामा सधैँ बाबालाई समाइराख्छौँ, आँखामा बाबालाई नै राख्छौँ भने अवश्य पनि कुनै पनि चिजमा हाम्रो आकर्षण हुने छैन। आँखाले देख्दा देख्दै पनि नदेखेको अवस्थालाई हामीले प्राप्त गर्न सक्छौँ। ओम शान्ति। प्यारा बच्चाहरू, आत्मा अभिमानी भएर बसेका छौ। आफैसँग सोध, हरेक कुरा आफैसँग सोध्नुपर्ने हुन्छ। बाबाले युक्ति बताउनुहुन्छ, आफैसँग सोध, म आत्मा अभिमानी भएर बसेको छु। यो ज्ञान भगवानले दिनुभएको, भगवान परमात्मा हामी आत्मारूपी बच्चाहरूलाई पढाउनु हुँदैछ। हामी आत्माहरूलाई बाबा हर दिन श्रृङ्गार गर्न आउनुहुन्छ। त्यसैले आज बाबा आफैले आफूलाई सोध कि म आत्मिक स्थितिमा टिकेको छु भन्नुहुन्छ, किनकि तिम्रो यो रुहानी सेना हो। ती सेनाहरूमा त सदैव युवकहरू नै भर्ती हुन्छन्। यस सेनामा कोही 14-15 वर्षका जवान पनि छन् भने, यस सेनामा कोही 14-15 वर्षका जवान पनि छन् भने 90 वर्षका वृद्धहरू पनि छन्। त यस सेनामा हैन कोही 14 वर्ष 15 वर्षका जवान पनि छन् भने 90 वर्षका वृद्धहरू पनि छन्, साना बच्चाहरू पनि छन्। यो सेना हो मायामाथि विजय पाउनको लागि। हरेकले मायामाथि विजय पाएर बेहदका बाबाको वर्षा पाउनु छ, किनकि माया धेरै शक्तिशाली छ। मायासँग विजय प्राप्त गर्नु छ र बाबासँग वर्षा लिनु छ, किनभने माया धेरै शक्तिशाली छ। बच्चाहरू स्वयंले पनि जानेका छन् माया धेरै प्रबल छ। हरेक कर्मेन्द्रियले धेरै धोका दिन्छ। सबैभन्दा बढी धोका दिने कुन चाहिँ कर्मेन्द्रिय हो? हैन, सबैभन्दा बढी धोका दिने कुन चाहिँ कर्मेन्द्रिय हो भनेर बाबा सोध्नुहुन्छ। आँखाले नै सबैभन्दा बढी धोका दिन्छ। त आँखाले नै सबैभन्दा बढी धोका दिने गर्छ। आफ्नै स्त्री हुँदा हुँदै पनि कोही राम्री देख्छन् भने छिट्टै त्यसले खिच्छ। आँखाले धेरै धोका दिन्छ, उसलाई हात लगाउने दिल हुन्छ। बच्चाहरूलाई सम्झाइन्छ, सदैव बुद्धिद्वारा यो सम्झ, हामी ब्रह्मकुमार कुमारी भाइ बहिनी हौँ। जब देहभानमा हुन्छौँ कसैप्रति आकर्षण हुन्छ र गलत कर्म गर्न पनि पुगिन्छ। त्यसैले बाबा हामी बच्चाहरूलाई सम्झाउनुहुन्छ कि सधैँ यो स्मृतिमा रहनु छ कि हामी ब्रह्मकुमार ब्रह्मकुमारी एक आपसमा भाइ भाइ हौँ। यस स्मृतिले सदा एक आपसमा श्रेष्ठ दृष्टि, रुहानी दृष्टि रहन्छ। यसमा मायाले धेरै गुप्त रूपमा धोका दिन्छ। त्यसैले यो चार्टमा पनि लेख्नुपर्छ। त्यसैमा मायाले धेरै गुप्त रूपमा धोका दिने गर्छ। त्यसैले बाबा भन्नुहुन्छ चार्टमा लेख्नुपर्छ, आज सारा दिनमा कुन कुन कर्मेन्द्रियले मलाई धोका दियो। त चार्टमा यो अवश्य लेख्नु छ कि आज कुन कुन कर्मेन्द्रियहरूले मलाई धोका दियो। सबैभन्दा बढी दुश्मन छन् यी आँखाहरू। न सबैभन्दा बढी दुश्मन नै के हो? यी आँखाहरू हुन्। त्यसैले यो लेख्नुपर्छ, फलानीलाई देखे मेरो दृष्टि गयो, हैन, यो पनि चार्टमा समावेश गर्नु छ कि कसैको रूपमा कसैको देहमा मेरो दृष्टि गयो। सूरदासको पनि उदाहरण छ नि, आफ्नो आँखालाई निकालिदिए। आफ्नो जाँच गर्यो भने आँखाले बढी धोका दिएको पाउँछौ। त जब हामी चार्ट लेख्छौँ, आफ्नो जाँच गर्छौँ, त आँखाले धोका दिएको हामी अनुभव गर्छौँ। सबैभन्दा बढी धोका आँखाले दिने गर्छ। कसैलाई राम्री देख्यो भने आफ्नै स्त्रीलाई पनि छोडेर उसैमा उम्मिन्छन्। कोहीमा गाउने सिप छ, श्रृङ्गार राम्रो छ भने आँखा तुरन्त चलायमान हुन्छन्। हैन, केही विशेषता देख्छौँ, केही सुन्दरता देख्छौँ त झट्ट आँखा त्यसमा पुगिहाल्छ। त्यसैले बाबा भन्नुहुन्छ यी आँखाले धेरै धोका दिन्छन्। त्यसैले बाबा भन्नुहुन्छ कि विशेष यो आँखाले नै धेरै धेरै धोका दिने गर्छ। सेवा राम्रो गरे पनि आँखाले धेरै धोका दिन्छ। त सेवा त राम्रो गर्छन् र सेवा राम्रो गरे तापनि धोका दिनेवाला कहिलेकाहीँ आँखा बनिदिन्छ, जसले गर्दा पद भ्रष्ट हुन जान्छ। यस दुश्मनको पुरा जाँच गर्नु छ, नत्र सम्झ मैले आफ्नो पदलाई भ्रष्ट गर्दैछु। त्यसैले कहिलेकाहीँ बाबाले मुरलीमा पनि सम्झाउनुहुन्छ कि कस्ता राम्रा राम्रा बच्चाहरू थिए, कति फर्स्ट क्लास सेवा गर्थे, तर आज छैनन्। त बाबाले विशेष फाउन्डेसनमा हामीलाई पक्का गर्नुहुन्छ, मजबुत गर्नुहुन्छ कि हाम्रो फाउन्डेसन हो आत्मिक वृत्ति, आत्मिक दृष्टि, पवित्रता। र यदि कुराहरू छैनन् भने बाहिरी रूपले हामी जतिसुकै सेवा गरे पनि एक दिन मायाले अवश्य पनि हाम्रो सारा शक्तिहरूलाई लिने गर्दछ र आफ्नो बनाउने गर्दछ। त्यसैले बाबा भन्नुहुन्छ कि यदि आफ्नो कर्मेन्द्रियहरूलाई विशेष रीतिले हामी चेक गर्दैनौँ, याद गर्दैनौँ भने एक दिन यी आँखाले अनेक विकर्म गरेर हाम्रो पद भ्रष्ट पनि गराइदिन सक्छ। जो समझदार बच्चाहरू छन् उनीहरूले आफ्नो डायरीमा नोट गर्नुपर्छ। त जो समझदार बच्चाहरू छन् उनीहरूले आफ्नो डायरीमा नोट गर्नुपर्ने हुन्छ। त हामी सबैको हौँ, बाबाका अति नै समझदार बच्चाहरू हौँ। त हामी बाबाको आज्ञालाई पालन गर्नेछौँ र चेक गर्नेछौँ। फलानीलाई देख्दा मेरो दृष्टि गयो, त यो लेख्नु छ कि कसैलाई देखेर त्यहाँ मेरो दृष्टि गयो, त्यसैले मैले आफूले आफूलाई सजाय दिनु छ। त विशेष महसुस गर्नु छ कि श्रीमत विरुद्ध, मर्यादा विरुद्ध मैले कुनै कार्य गरेँ र त्यस अनुरूप मैले आफूले आफूलाई सजाय पनि दिनु छ। भक्ति मार्गमा पनि पूजाको समयमा बुद्धि अरूतर्फ भाग्यो भने आफैलाई चिमोड्छन्। त्यसैले कोही यस्ती स्त्री आदि सम्मुख आउँछन् भने किनारा गर्नुपर्छ। त बाबा भन्नुहुन्छ यस्तो कुनै दृश्य देख्छौँ, कुनै आकर्षण हुन्छ, अर्थात् स्त्रीलाई देख्छौँ भने किनारा गर्नु छ, उभिएर हेरिरहनु हुँदैन। त बाबा यति सूक्ष्म कुराहरू हामी बच्चाहरूलाई सावधानी गराउनुहुन्छ, किनभने बाबा हामी बच्चाहरूलाई देवता बनाउन आउनुभएको छ, 16 कलाले सम्पूर्ण बनाउन आउनुभएको छ। कि बाबा हामी बच्चाहरूलाई कति सम्भाल गर्नुहुन्छ। कि बाबा भन्नुहुन्छ कि यदि कुनै यस्तो दृश्यहरू छन् जसद्वारा हाम्रो कर्मेन्द्रियहरू चञ्चल हुन्छन् भने त्यस कुरातर्फ आफ्नो किनारा गरिदिनु छ, उभिएर हेर्नु छैन। आँखाले धेरै धोका दिन्छ, त्यसैले सन्यासीहरूले आँखा बन्द गरेर बस्छन्। त आँखाले धेरै धोका दिने भएको कारणले गर्दा सन्यासीहरू घरबार छोडेर एकान्तमा गएर आँखा बन्द गरेर बस्ने गर्छन्। तर हाम्रो आँखा बन्द गरेर बस्नुपर्ने आवश्यकता छैन। हाम्रो योगमा नै, हाम्रो योग नै हो सहज योग, जहाँ हामी आँखा खोलेर बस्ने गर्छौँ। तर यो स्मृतिमा रहन्छौँ कि हरेक भगवानका बच्चाहरू हुन् र जब जब आत्मिक दृष्टिले हामी कसैलाई हेर्छौँ भने यो बाहिरी स्थूल नेत्र बन्द गर्नुपर्ने आवश्यकता पर्दैन। स्त्रीलाई पछाडि पुरुषलाई अगाडि बसाउँछन्। कति यस्ता पनि हुन्छन् जसले स्त्रीलाई बिल्कुलै हेर्दैनन्। तिमी बच्चाहरूले त धेरै मेहनत गर्नु छ। विश्वको राज्य भाग्य लिनु कम कुरा हो र? उनीहरूले त बढीमा 10, 12, 20 हजार, 1-2 लाख करोड जम्मा गर्छन् र समाप्त हुन्छन्। तिमी बच्चाहरूलाई त अविनाशी वर्षा मिल्छ, सबै कुरा मिल्छ। कुनै यस्तो कुरा रहँदैन जसको प्राप्तिको लागि टाउको दुखाउनु परोस्, हैन, कुनै यस्तो अप्राप्ति नै रहँदैन, अभाव रहँदैन, त्यसको लागि टाउको दुखाउनु परोस्। कलियुगको अन्त्य र सतयुगको आदिमा दिन रातको फरक छ। यहाँ त केही पनि छैन, हैन, कलियुगमा केही पनि छैन। अहिले तिम्रो यो हो पुरुषोत्तम सङ्गम युग। पुरुषोत्तम शब्द अवश्य लेख्नु छ। भगवानलाई मनुष्यबाट देवता बनाउन समय लाग्दैन। तिमी अहिले ब्राह्मण बनेका छौ। मनुष्य त बिल्कुलै घोर अन्धकारमा छन्, हैन, मनुष्यहरू त अन्धकारमा छन्, अज्ञानमा छन्। धेरै छन् जसले स्वर्गलाई देख्न पाउँदैनन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिम्रो धर्म धेरै सुख दिनेवाला छ। मनुष्यहरूलाई कहाँ थाहा छ र? सबैले बिर्सिएका छन् स्वर्ग के चिज हो। क्रिस्चियनहरूले पनि स्वयं भन्छन् हेवन थियो। यी लक्ष्मी नारायणलाई गड गणेश भन्छन् नि। अवश्य गडले नै यस्तो बनाएको हुनुपर्छ। बाबा सम्झाउनुहुन्छ, मेहनत धेरै गर्नु छ। सधैँ आफ्नो चाट राख, सधैँ आफ्नो चाट हेर। कुन चाहिँ कर्मेन्द्रियले मलाई धोका दियो? मुखले पनि धेरै धोका दिन्छ। पहिला कहचरी हुन्थ्यो, कचहरी हुन्थ्यो, सबैले आफ्नो भूल बताउँथे। मैले फलानो चिज लुकाएर खाएँ। राम्रा राम्रा ठुलो घरानाका बच्चीहरूले पनि बताउँछन्, हैन। त सुरुमा यज्ञमा जब दादीजीहरू हुनुहुन्थ्यो, बाबा हुनुहुन्थ्यो, सबैको कचहरी हुने गर्थ्यो, अर्थात् एक आपसको अवगुणहरूको लेनदेन हुने गर्थ्यो र त्यही समाप्त हुने गर्थ्यो। संस्कारको टकराव, यी सबै कुराहरू फेरि मिलेर जान्थे। त्यसैले बाबा भन्नुहुन्छ एक आपसमा कचहरी हुन आवश्यक छ र कुनै पनि चिज आज्ञा बिना उठाउनु हुँदैन, खानु हुँदैन, त्यो पनि एउटा चोरी हुन जान्छ। र त्यस समय विभिन्न बच्चाहरू अनेक स्थानबाट आएका थिए र बाबा भन्नुहुन्छ कि राम्रा राम्रा ठुला घरानाका बच्चीहरूले पनि बताउँछन् कि यसरी यसरी मायाले आक्रमण गर्छ। लुकाएर खानु पनि चोरी हो, हैन, लुकाएर खानु पनि चोरी हो। त्यो पनि शिव बाबाको यज्ञको चोरी, त्यो पनि शिव बाबाको यज्ञको चोरी हो। यो त धेरै खराब हो। कखको चोर सो लखको चोर। मायाले एकदम नाकबाट पक्रन्छ। यो बानी धेरै खराब हो। खराब बानी छ भने हामी के बन्छौँ? यदि हाम्रो खराब बानी छ भने के हामी देवता बन्न सक्छौँ? स्वर्गमा जानु कुनै ठुलो कुरा होइन, तर त्यसमा फेरि पद पनि त छ नि। बाबाको बन्छौँ, ज्ञान सुन्छौँ, स्वर्गमा अवश्य पनि जान्छौँ। बाबा भन्नुहुन्छ मेरो बच्चा बनिसकेपछि स्वर्गमा त जान्छौँ, तर स्वर्गमा जानु ठुलो कुरा होइन, पद पनि उच्च पाउनु छ। कहाँ राजा कहाँ प्रजा, कति फरक छ। कर्मेन्द्रियहरूले धेरै धोका दिन्छन्, यिनको सम्भाल गर्नु छ। उच्च पद पाउनु छ भने बाबाको निर्देशनमा पुरा चल्नु छ। बाबाले निर्देशन दिनुहुन्छ, मायाले फेरि बीचमा विघ्न पार्छ। बाबाले श्रीमत दिनुहुन्छ, डाइरेक्सन दिनुहुन्छ, फेरि मायाले बीचमा विघ्न पार्ने गर्छ। बाबा भन्नुहुन्छ नबिर्स, नत्र अन्त्यमा धेरै पछुताउनेछौ। फेल हुँदाको फेरि साक्षात्कार पनि हुन्छ। अहिले तिमीले भन्छौ म नरबाट नारायण बन्छु, तर आफैसँग सोध, आफ्नो चाट राख। धेरै छन् जसले मुस्किल मान्छन्, तर यसमा बाबा भन्नुहुन्छ यसले तिम्रो धेरै उन्नति हुन्छ। हैन, धेरैले सम्झन्छन् यो मेहनत छ, तर बाबाको श्रीमत अनुसार चल्नाले, आफ्नो चाट राख्नाले हाम्रो धेरै उन्नति हुन जान्छ। सारा दिनको चाट जाँच गर्नुपर्छ। यी आँखाले धेरै धोका दिन्छन्। कसैलाई देख्दा ख्याल आउँछ यो त धेरै राम्री छ, फेरि कुरा गर्न लाग्छन्। दिल हुन्छ उसलाई केही सौगात दिउँ, यो खुवाउँ, यही चिन्तन चलिरहन्छ। त हामीले देहलाई देख्यौँ, राम्रो नराम्रो देहबाट नै छुट्यो। फेरि उक्त व्यक्तिसँग लगाव बढ्दै जान्छ, उसलाई केही सौगात दिउँ, उसँग बसेर खाउँ, यी विविध कुराहरूले फेरि हामीलाई गलत मार्गतर्फ लगिदिन्छ। त्यसैले बाबा भन्नुहुन्छ, बच्चाहरूले सम्झन्छन् यसमा मेहनत धेरै छ, कर्मेन्द्रियहरूले धेरै धोका दिन्छन्। रावण राज्य हो नि। बाबा भन्नुहुन्छ त्यहाँ चिन्ताको कुनै कुरा हुँदैन, किनकि रावण राज्य नै हुँदैन, चिन्ताको कुरा नै हुँदैन। त्यहाँ पनि चिन्ता भयो भने फेरि नर्क र स्वर्गमा फरक नै के रह्यो? यदि स्वर्गमा पनि चिन्ता छ भने स्वर्ग र नर्कको के फरक रह्यो त? तिमी बच्चाहरूले धेरै उच्च पद पाउनको लागि भगवानसँग पढ्छौ। त उच्च पद पाउनको लागि भगवानसँग हामी पढिरहेका छौँ। बाबा सम्झाउनुहुन्छ, मायाले निन्दा गराउँछ, त मायाले निन्दा गराउँछ। तिमीले अपकार गर्यौ, मैले उपकार गर्छु। प्यारा बच्चाहरू, तिमीले यदि कुदृष्टि राख्छौ भने आफ्नै नोक्सान गर्छौ। यदि कुदृष्टि राख्छौ, यदि समझ मिल्दा मिल्दै पनि फेरि मायाको मतमा चलेर कुदृष्टि राख्छौ भने बाबा भन्नुहुन्छ आफ्नै नोक्सान गर्छौ। धेरै ठुलो लक्ष्य छ, त्यसैले बाबा भन्नुहुन्छ आफ्नो चार्ट राख, आफ्नो चार्ट हेर। कुनै विकर्म त गरिन, हैन, कुनै विकर्म त मैले गरिन, कसैलाई धोका त दिइन। अब विकर्म जित बन्नु छ। विकर्म जितको सम्बन्धको बारेमा तिमी बच्चाहरू बाहेक अरू कसैलाई थाहा छैन। बाबाले सम्झाउनु भएको छ, विकर्मजित राजाको सम्बन्ध 5000 वर्ष भयो, फेरि विकर्म गरेपछि वाम मार्गमा जान्छन्। कर्म, अकर्म, विकर्म शब्द त छ नि। मायाको राज्यमा मनुष्यले के कर्म गर्छन् त्यो विकर्म नै बन्छ। त मायाको राज्यमा मनुष्यले जे कर्म गर्छन् त्यो विकर्म नै बन्छ। सतयुगमा विकार हुँदैन, त्यसैले विकर्म पनि बन्दैन। विकार नभएको कारणले गर्दा विकर्म पनि बन्दैन। यो पनि तिमीले जानेका छौ, किनकि तिमीलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ। तिमी त्रिनेत्री बनेका छौ। त्यसैले त्रिकालदर्शी त्रिनेत्री बनाउने बाबा हुनुहुन्छ। त्यसैले त्रिकालदर्शी तिनै काललाई हामीले जानेका छौँ, हिजो के थियौँ, आज कहाँ छौँ र भोलि कहाँ जानेवाला छौँ। त्रिनेत्री तेस्रो नेत्र दिनुभयो, सबैलाई आत्मिक दृष्टिले हेरेर नेत्र दिनुभयो। तिमी आस्तिक बनेका छौ, त्यसैले त्रिकालदर्शी बनेका छौ। त्यसैले त्रिकालदर्शी त्रिनेत्री बनाउने बाबा हुनुहुन्छ। सारा ड्रामाको रहस्य बुद्धिमा छ। मूल वतन, सूक्ष्म वतन, स्थूल वतन, 84को चक्र फेरि अरू धर्मको वृद्धि हुँदै जान्छ। उनीहरूले कुनै सद्गति गर्न सक्दैनन्। उनीहरूलाई गुरु पनि भन्न मिल्दैन। सबैको सद्गति गर्ने एक बाबा हुनुहुन्छ। सबैको सद्गति गर्ने एक बाबा नै हुनुहुन्छ। अब सबैको सद्गति हुनु छ, हैन, सबैको सद्गति हुनु छ। अब उनीहरूलाई धर्म स्थापक भनिन्छ, गुरु होइन। धर्म स्थापक धर्म स्थापनाको निमित्त बनेका छन्। सद्गति कहाँ गर्छन् र? धर्म स्थापकहरू धर्म स्थापना गर्न निमित्त बनेका छन्, सद्गति गर्नलाई होइन। उनीहरूलाई याद गर्नाले कुनै सद्गति हुन सक्दैन। बाबा भन्नुहुन्छ गुरुहरूलाई याद गर्नाले सद्गति प्राप्त गर्न सकिँदैन, विकर्म विनाश हुन सक्दैन। त्यो सबै हो भक्ति। बाबाले सम्झाउनुहुन्छ माया धेरै शक्तिशाली छ। त माया धेरै शक्तिशाली छ, यससँग नै लडाइँ हुन्छ। त मायासँग नै हाम्रो लडाइँ छ। तिमी हौ शिवशक्ति पाण्डव सेना, तिमीहरू सबै पण्डा हौ। शान्तिधाम सुखधामको मार्ग बताउँछौ। गाइड तिमी हौ।
भन्छौँ बाबालाई याद गर्नाले विकर्म विनाश हुन्छ र फेरि अर्कातर्फ यदि पाप कर्म गर्छौँ भने 100 गुणा पाप लाग्छ। बाबाको याद गर्नाले पुण्य आत्मा बन्छौँ, सारा विकर्महरू विनाश हुन्छ भने फेरि बाबाको याद भुल्नाले पाप आत्मा बन्न पुग्छौँ, 100 गुणा दण्ड भोग्नुपर्ने हुन्छ। जति हुन सक्छ कुनै विकर्म गर्नु हुँदैन, हैन। जति हुन सक्छ यो मेहनत गर्नु छ कि मबाट कुनै विकर्म हुनु हुँदैन। कर्मेन्द्रियले धेरै धोका दिन्छन्, त कर्मेन्द्रियले धेरै धोका दिने गर्छ। बाबाले हरेकको चाल चलनबाट बुझ्नुहुन्छ, त हरेकको चाल चलनबाट बाबालाई थाहा हुन्छ। बच्चाहरूलाई मायाको तुफान आउँछ, हैन। त बच्चाहरूलाई मायाको अनेक प्रकारको तुफानहरू आउँछ, बुद्धि हलचल भइदिन्छ, बुद्धिले सही निर्णय गर्न सक्दैन, सम्बन्धमा टकराव हुन्छ, योगमा मन लाग्दैन, सेवामा मन लाग्दैन, अर्थात् अनेक प्रकारको तुफानहरू आउँछ। यिनै तुफान हुन् ब्राह्मण जीवनमा। स्त्री पुरुष सम्झनाले नै तुफान आउँछ। त विशेष गरी जब स्त्री पुरुषको भानमा हुन्छौँ तब तुफान आउने गर्छ, किनभने त्यो हाम्रो सब्जेक्ट होइन। हाम्रो सब्जेक्ट भनेको आत्माको हो, आत्मिक स्थितिमा रहेर आत्मिक दृष्टिले हरेकलाई हेर्नु हो। तर जब देहको भानमा आउँछौँ, स्त्री पुरुषलाई हेर्न थाल्छौँ भने फेरि तुफान आउँछ। त्यसैले यी आँखाहरूमाथि कति अधिकार राख्नुपर्छ, हैन। त्यसैले बाबा भन्नुहुन्छ यी आँखाहरूमाथि कति अधिकार राख्नुपर्छ। हामी त शिव बाबाका बच्चा हौँ, बाबासँग प्रतिज्ञा गरेर राखी पनि बाँध्छन्, फेरि पनि मायाले धोका दिन्छ। कति बलवान छ माया, पवित्रताको राखी पनि बाँध्छन्, फेरि पनि मायाले धोका दिन्छ, फेरि छुट्न सक्दैनन्। जब कर्मेन्द्रियहरू वशमा हुन्छन् तब कर्मातीत अवस्था हुन सक्छ, र जब कर्मेन्द्रियहरू वशमा हुन्छन् तब कर्मातीत अवस्थालाई प्राप्त गर्न सकिन्छ। भन्न त सहज छ, म लक्ष्मी नारायण बन्छु, तर समझ पनि चाहिन्छ नि, हैन। भन्न त अति सहज छ, मेरो लक्ष्य, हाम्रो लक्ष्य भनेको लक्ष्मी नारायण बन्ने हो, तर बाबा भन्नुहुन्छ यथार्थ समझ पनि चाहिन्छ। बाबा भन्नुहुन्छ डाइरेक्सनमा चल, बाबा बाबा भन्दै गर। बाबासँग हामी पुरा वर्षा लिन्छौँ। यस्तो टिचर कहिले पनि कहीँ पनि मिल्दैन। त्यति होसियार टिचर, हरेक समय सावधानी, पल पल हामी बच्चाहरूको रेखदेख गर्ने टिचर कहाँ कहीँ मिल्छ? कहीँ पनि मिल्दैन। कोही पनि यस्तो टिचर हुन सक्दैन जसले दिनरात मेहनत गर्नुहोस्। त बाबा हरेक दिन हामी बच्चाहरूको लागि मेहनत गर्नुहुन्छ। यी सबै कुरालाई देवताहरूले पनि जानेका छैनन् भने पछि आउने धर्मकाले कसरी जान्न सक्छन्? यी बाबाले भन्छन्, मैले केही भने भने पनि सम्झ, यो शिव बाबाले भन्नुभएको हो। त ब्रह्मा बाबा भन्नुहुन्छ कि मैले जे भने पनि यो सम्झ कि यो शिव बाबाले भन्नुभएको हो, यस्तो नसम्झ यो दादाले भन्नुभएको हो। यो त मेरो रथ हो, यिनले के गर्छन्? तिमी बच्चाहरूलाई राजाई त मैले दिन्छु, यस रथले कहाँ दिन्छन् र? यी त बिल्कुलै खाली छन्। यिनले पनि बाबाबाट वर्षा लिन्छन्। जसरी तिमीले पुरुषार्थ गर्छौ त्यसै गरी यिनले पनि पुरुषार्थ गर्छन्। यिनको पनि विद्यार्थी जीवन हो। यो रथ लोनमा लिएको छ, तमो प्रधान छ। तिमीले पूज्य देवता बन्नको लागि मनुष्यबाट देवता बन्नको लागि पढ्छौ। कसैको तकदिरमा छैन भने भन्छन्, मलाई त संशय छ शिव बाबाले कसरी आएर पढाउनुहुन्छ। यदि तकदिरमा छैनन् भने संशय आइरहन्छ, मलाई त समझमा आउँदैन। बाबाको याद बिना विकर्म विनाश हुन सक्दैन, पुरा सजाय खानुपर्नेछ। त बाबाको याद बिना विकर्म विनाश हुन सक्दैन। मुख्य यो यात्रा भनेकै यादको हो, यादै छैन भने विकर्म विनाश हुँदैन। त पुरा सजाय खानुपर्ने हुन्छ। यो राजाई स्थापना भइरहेको छ।
राजाहरूका कति दासीहरू हुन्छन्। बाबा त राजाहरूको सम्पर्कमा आएका छन्, हैन? ब्रह्मा बाबा राजाहरूको सम्पर्कमा आउनुभएको थियो। दासीहरूलाई दाइजो दिन्छन्। यहाँ त यतिका दासीहरू हुन्छन् भने सतयुगमा कति होलान्? यो पनि राजधानी स्थापना भइरहेको छ। बाबाले जान्नुहुन्छ के के गरिरहेका छन्। हरेकको चार्टबाट बाबाले बताउन सक्नुहुन्छ। यस समयमा मरे भने के बन्छन्? कर्मातीत अवस्थालाई सबैले नम्बरवार पछि प्राप्त गर्छन्। त्यसैले यो कमाई हो। कमाईमा मनुष्य कति व्यस्त हुन्छन्। कमाईमा मनुष्यहरू कति व्यस्त हुन्छन्। रात रात पनि जागेर कमाई गर्छन्। खाना खाँदा पनि टेलिफोन कानमा हुन्छ। कति व्यस्त हुन्छन्। त खाना पनि सुकुनले शान्तले खान सक्दैनन्। त बाबा भन्नुहुन्छ खाना खाँदा पनि बोल्नुपर्ने हुन्छ, अर्थात् टेलिफोन कानमा हुन्छ। यस्ता मनुष्यले ज्ञान दिन सक्दैनन्। यहाँ गरिब साधारण नै आउँछन्। धनीले भन्छन् फुर्सद छैन। ठिकै छ, केवल बाबालाई याद गर्यो भने विकर्म विनाश हुन्छ। बाबाले प्यारा बच्चाहरूलाई घरिघरि सम्झाउनुहुन्छ। हरेकलाई यो सन्देश दिनु छ, जसले गर्दा कसैले भन्न नपरोस् हामीलाई के थाहा शिव बाबा आउनुभएको छ। सारा दिन बाबा बाबा भनिराख। कति बच्चीहरूले धेरै याद गर्छन्। शिव बाबा भन्ने बित्तिकै कति बच्चाहरूलाई प्रेमको आँसु आउँछ। अहिले गएर मिलन मनाऊ, नदेखेर पनि तडपिरहन्छन् र यहाँ देखेकाले फेरि मान्दैनन्, हैन? त शिव बाबाको यादमा यस्ता बच्चाहरू पनि छन् जुन याद गर्न साथै प्रेमको आँसु पनि बहाउँछन् भने कोही यस्ता नजिकका बच्चाहरू पनि छन् जसले मान्दैनन्। उनीहरूले टाढा बसेर पनि आँसु बहाउँछन्। अनौठो छ नि। ब्रह्माको पनि धेरैलाई साक्षात्कार हुन्छ, पछि गएर धेरैलाई साक्षात्कार हुन्छ। मनुष्यलाई मर्ने समयमा सबैले आएर भन्छन् भगवानलाई याद गर्नुहोस्। तिमीले पनि शिव बाबालाई याद गर। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, पुरुषार्थमा मेकअप गर्दै जाऊ, मौका मिल्यो भने मेकअप गराऊ, हैन? बाबा भन्नुहुन्छ पुरुषार्थमा मेकअप गर्दै जाने, चेक गर्दै जाने। कमाई कति मिठो छ, हैन? कमाई कति ठुलो छ। कोही कोही त यस्ता छन् जति सम्झाए पनि बुद्धिमा बस्दैन। बाबा भन्नुहुन्छ यस्तो बन्नु छैन, आफ्नो कल्याण गर, बाबाको श्रीमतमा चल। तिमीलाई बाबाले पुरुषहरूमा उत्तम पुरुष बनाउनुहुन्छ। यो हो लक्ष्य उद्देश्य। बाबाले सेवाको लागि कति युक्तिहरू बताइरहनुहुन्छ। सन्देश त सबैलाई दिनु छ। सबैले भनुन् यिनले त सत्य भन्छन्। यस लडाईँबाट सारा विश्वमा सुख शान्ति हुन्छ। यस्ता यस्ता पर्चाहरू सबै भाषामा छपाउनु पर्छ। विश्व कति ठुलो छ, हरेकलाई थाहा हुनुपर्छ। कसैले नभनुन् हामीलाई थाहै भएन। त बाबा सेवाको अनेक युक्तिहरू बताउनुहुन्छ। पर्चा छापेर पनि हामी उडाउन सक्छौँ, हरेक भाषामा पनि छापेर हरेकलाई सन्देश दिन सक्छौँ कि कुनै समय यस्तो संशय नआओस्, कसैबाट यो उलाहना नआओस् कि हामीलाई थाहा नै भएन, यति महान कार्य थियो, भगवान आउनुभएको थियो। हरेकलाई थाहा हुनुपर्छ, कसैले नभनुन् हामीलाई थाहै थिएन। तिमीले भन्ने छौ अरे हवाईजहाजबाट पर्चा खसाल्यौँ, अखबारमा छपायौँ, तपाईँ बिउजिनु भएन। यो पनि देखाइएको छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार एक नम्बरमा बाबा भन्नुहुन्छ, स्वयंमा जति पनि नराम्रा बानी छन् जाँच गरेर तिनलाई निकाल्नको लागि मेहनत गर्नु छ। त बाबा सहज छ भन्नुहुन्न, आजको आजै पनि निकाल्दामा निक्लिँदैन, समय त लाग्छ, किनभने धेरै समयको आदत बनिसकेको छ।
त्यसैले बाबा भन्नुहुन्छ जति पनि नराम्रा बानीहरू छन् जाँच गर्ने, चेक गर्ने र त्यसलाई निकाल्ने, आफ्नो सच्चा सच्चा चार्ट राख्नु छ, बाबाको निर्देशनमा चल्नु छ। सच्चा चार्ट राखेर बाबाको डाइरेक्सनमा चल्नु छ। 2 नम्बरमा यस्तो कुनै कर्म गर्नु हुँदैन जसले गर्दा बाबाको नाम बदनाम होस्। आफ्नो उन्नतिको ख्याल गर्नु छ, अलिकति पनि कुदृष्टि राख्नु छैन। त्यस्तो कुनै पनि हामीबाट कर्म नहोस्, किनभने हरेकले हाम्रो व्यवहार, हाम्रो कर्म देख्न चाहनुहुन्छ। हरेकलाई हामी सन्देश दिन सक्दैनौँ र हाम्रो सबैभन्दा देखिने कुरा भनेकै हाम्रो व्यवहार हो। त्यसैले यदि कुनै व्यवहार गलत भइदियो भने बाबाको बदनाम हुन सक्छ। त्यसैले बाबा भन्नुहुन्छ चेक गर्नु छ, चार्ट राख्नु छ, कसरी उन्नति हुन्छ मेरो त्यसमा ख्याल राख्नु छ, अलिकति पनि कुदृष्टि कसैप्रति राख्नु हुँदैन। बाबाको वरदान छ देह अभिमानको त्यागद्वारा श्रेष्ठ भाग्य बनाउने सर्वसिद्धि स्वरूप भव। देह अभिमानको त्यागद्वारा श्रेष्ठ भाग्य बनाउने सर्वसिद्धि स्वरूप भव। बाबा विस्तारमा भन्नुहुन्छ देह अभिमानको त्याग गर्नु अर्थात् देही अभिमानी बन्नाले बाबाको सर्व सम्बन्धको सर्वशक्तिहरूको अनुभव हुन्छ। देह अभिमानको त्याग गर्नु भनेकै देही अभिमानी बन्नु हो। त बाबासँग सर्व सम्बन्ध सर्वशक्तिहरूको अनुभव यसै त्यागबाट नै हुन्छ। यो अनुभव नै सङ्गम युगको सर्वश्रेष्ठ भाग्य हो। विधाताद्वारा मिलेको यस विधिलाई अपनाउनाले वृद्धि पनि हुन्छ र सर्वसिद्धिहरू पनि मिल्छन्। देहधारीको सम्बन्ध वा स्नेहमा त देहधारीको सम्बन्ध वा स्नेहमा आफ्नो तास तख्त र आफ्नो असली स्वरूप सबै छोडिदियो भने देहको सम्बन्धमा स्नेहमा तास तख्त असली स्वरूपलाई नै हामीले छोडिदियौँ। अब बाबाको स्नेहमा देह अभिमानको त्याग गर्न सक्दैनौँ, हैन? कति स्नेहको कुरा गर्नुहुन्छ बाबा, कि यति बाबाको प्रेम, यति स्नेह, यति दुलार, यति प्राप्तिमा कि तिमी यति सानो कुरालाई त्याग गर्न सक्दैनौ। र यो त्यागमा पनि कसको फाइदा छ? हामी बच्चाहरूकै फाइदा छ। यही एउटा त्यागद्वारा सर्वभाग्य प्राप्त हुन्छ। स्लोगन छ, क्रोध मुक्त बन्नको लागि स्वार्थीको सट्टा निस्वार्थी बन, इच्छाको रूपलाई परिवर्तन गर। यति सुन्दर शिक्षा बाबा हामी बच्चाहरूलाई दिनुहुन्छ कि क्रोध मुक्त बन्नको लागि स्वार्थीको सट्टा निस्वार्थी बन। जुन हाम्रो अगाडि बाबा उदाहरण हुनुहुन्छ, ब्रह्मा बाबा जो साकारमा हुनुहुन्थ्यो, यति निस्वार्थ सेवा गर्नुभयो जस कारणलाई बाबालाई कहिले पनि क्रोध आएन। क्रोध महाशत्रुप्रति बाबाले सहजै विजय प्राप्त गर्नुभयो यही निस्वार्थपनको भावबाट। यदि कुनै पनि स्वार्थ छ भने अवश्य पनि त्यहाँ क्रोध आउँछ, किनभने यदि स्वार्थ पुरा भएन भने त्यहाँ निश्चित छ हामी आवेशमा आउँछौँ, क्रोधमा आउँछौँ। तर यदि हामी कुनै पनि कार्य निस्वार्थी भएर कुनै पनि आन्तरिक इच्छा नराखी गर्छौँ भने स्वतः नै त्यसले आन्तरिक खुसी दिने गर्छ। र बाबा भन्नुहुन्छ कि क्रोधलाई मुक्त गरेर नै हामी विजय प्राप्त गर्न सक्छौँ। त्यसको लागि आफ्ना सबै इच्छाहरूलाई पनि बाबाप्रति समर्पित गरिदिनु छ। त यो थियो प्यारे बाबाको अत्यन्त मधुर महावाणी। त हामी सबैले सुन्यौँ कि आफूले आज सारा दिन चेक गर्नु छ कि मेरो कर्मेन्द्रियहरू कतै चञ्चल त छैनन्, समयप्रति समय मलाई मेरो कर्मेन्द्रियले धोका त दिँदैन। यो कुराहरूलाई चेक गर्नु छ, चार्ट लेख्नु छ र बाबालाई बुझाउनु छ। बाबा भन्नुहुन्छ यसमा मेहनत त छ, तर मेहनतको साथसाथै धेरै ठुलो प्राप्ति पनि छ। र सेवाका विविध उपायहरू, युक्तिहरू पनि बाबाले बताउनु भयो। वर्तमान समय हामी स्थान स्थानमा गएर व्यक्तिलाई सन्देश दिन त सक्दैनौँ, तर हामी अनेक साधनद्वारा, जुन साइन्सले दिएको साधन छ त्यसद्वारा पनि हामी हरेकलाई सन्देश दिन सक्छौँ। आफ्नो व्यवहारबाट, चालचलनबाट पनि कसैलाई धेरै ठुलो सेवा गर्न सक्छौँ। तर यो ध्यान दिनु छ कि आफ्नो व्यवहारबाट कुनै गलत नहोस्, जस कारणले गर्दा बाबाको नाम बदनाम होस्। र यसरी नै कसैप्रति कुदृष्टि राख्नु छैन, देहको भानमा रहनु छैन र त्याग विशेष गरी देहाभिमानको गर्नु छ, जसबाट सर्वप्राप्तिको अनुभव हामी गर्न सक्छौँ। र क्रोधबाट पनि मुक्त हुनलाई बाबाले अति नै सहज उपाय बताउनु भयो कि हरेकलाई निस्वार्थी भएर सेवा गर्ने, कुनै पनि स्वार्थ नराख्ने। त हजुरहरूको दिन शुभ होस्, शक्तिशाली होस्, बाबाको यादमा लवलीन भएर आज हजुरहरूको दिन सफल होस्। अच्छा, ओम शान्ति।
शरीर एउटा पिंजडा हो, त्यहाँभित्र बोल्ने आत्मा मैना हो। शरीर एउटा पिंजडा हो, त्यहाँभित्र बोल्ने आत्मा मैना हो। आफन्त र धन सम्पत्ति घटसम्म मात्रै साथमा जाने कोही छैन हो। आफन्त र धन सम्पत्ति घटसम्म मात्रै साथमा जाने कोही छैन हो। साथमा जाने कोही छैन हो।
साथमा।